नमस्कार आदरणीय दर्शकवृन्द, मकर राशिवाला व्यक्तिहरूको लागि माघ महिना के छ, कस्तो छ, के कार्य गर्दा उचित हुनेछ, के कार्य नगर्दा अनुचित हुनेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, माघ महिना सूर्यको महिना, सूर्य लग्नेश भएर रहेको अवस्था प्लस चन्द्र कुण्डलीको आधारलाई हामीले आधार मान्दै सूर्य, चन्द्रमा र बुध, करिबन बुधले राशि परिवर्तन गर्दा अन्तिम अन्तिम साताहरूमा तीनवटा ग्रह युक्त रहँदाखेरि कतै झुटो लान्छना, आरोप प्रत्यारोप र स्वास्थ्यमा केही अप्ठ्यारो दिन सक्नेछ, एउटा पाटो। र दोस्रो, बुध शनिका घरमा गएर बसेको कारणले गर्दा दर्शक आर्थिक पक्षहरूमा भने सबलता, देश विदेशको योग अनि दर्शकवृन्द जस्तै बुधले तनभावमा भने शारीरिक रूपमा ल्याउने हृष्टपुष्टता, रोग व्याधहरूको दूर गराएर जाने खालको अवस्था पनि यहाँलाई 16 गतेदेखि लिएर 24 गते पर्यन्तसम्म रहने अवस्था देखिएको छ। चन्द्रमाबाट दर्शकवृन्द सूर्य चन्द्रमाको युक्तिको कारणले गर्दाखेरि राशि, नक्षत्र, ग्रह गोचर र ग्रहको परिस्थितिहरूमा भने शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्ष परिस्थितिहरू प्राप्त हुन सक्नेछन्। र जतिखेर चन्द्र र सूर्य पृथ्वीको जुन परिभ्रमित गर्दाखेरिको अवस्थामा भने कतै रोग व्याधहरू पनि निम्तिन सक्नेछन्। धार्मिक कार्यमा बृहस्पतिले तपाईँ आफूलाई सरिक गराउन सक्ने अवस्था रहेको छ। आफन्त पारिवारिक जनहरूको समागम, भेटघाटका योगहरू भने बन्न सक्नेछन्। चन्द्रमाबाट द्वितीय स्थानमा रहेको शुक्र र शनिले गर्दा रोग व्याधहरू भने नआउला भन्न सकिन्न। दर्शकवृन्द, कहिलेकाहीँ रोग व्याध, चोटपटक, दुर्घटनाको योगहरू नबन्ला भन्न सकिन्न। तसर्थ यो महिना दर्शकहरू तपाईँको लागि 9 देखि 19 गतेसम्मको समय भने निकै उत्कृष्ट रहेको छ। नयाँ सवारी साधन, नयाँ घर जग्गा जमिन र नयाँ कतै कार्यमा थालनीका योगहरू बन्न सक्नेछन्। तसर्थ मङ्गलबार भने नयाँ कार्यलाई थालना नगर्नुहोस्। तपाईँ आफूले बुधबार, बिहिबार, शनिबारको दिनलाई कार्य थालना गर्नुभयो भने ग्रहले राम्रो देखिन्छ। तीर्थयात्राका योगहरू बन्ने अवस्था रहेको छ। र अनि दर्शकहरू, राजनीतिक क्षेत्रमा भने त्यति फलीभूत योगहरू देखा परेको छैन। व्यापारमा वस्त्र, सौगन्धित चिजहरूका व्यापार व्यवसायमा भने राम्रो देखिएको छ। विद्यार्थी वर्गहरूको लागि बृहस्पति ग्रहले निकै उचित स्थान ओगटेको छ। कतै परदेशी योग र प्लस नेपालमा बस्दा पनि पढाइ लेखाइ उन्नतिमा भने धेरै हदसम्ममा राम्रो साथ सफलताहरू प्राप्त हुने खालको ग्रहका अवस्था, ग्रहका परिस्थितिहरू रहेका छन्। तसर्थ यहाँले दर्शकवृन्द कतै कतै मनमा अलि कौतूहलता र चिन्ता लिनु हुने भएको कारणले गर्दा यो महिना ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः मन्त्र यदि जप तपाईँले गर्नुभयो भने पक्कै पनि शान्ति, समृद्धि, उन्नति, प्रगतिका पक्ष प्राप्त हुनेछन् भन्दै म मकर राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।